नमस्कार आदरणीय दर्शकवृन्द, याम्बु च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, अहिले हामी झापाको कमल गाउँपालिका स्थित वडा नम्बर 3 केर्खा प्रहरी चौकीमा रहेका छौँ। खास गरेर यो नेपालीहरूको महान पर्व बडा दसैँ असोज 28 गतेबाट घटस्थापना सुरु भई र त्योभन्दा अगावै यो केर्खामा चाहिँ अहिले सरसफाइ अभियान चलिरहेको अवस्था छ।
अगाडि बढाएर हाम्रो प्रमुख अतिथि ज्यूकोबाट केर्खा खेल मैदानबाट हामीले सुरु गर्दैछौँ र क्रमिक रूपमा तपाईँहरू अगाडि बढेर आइदिनु हुन भनेर विनम्र अनुरोध गर्दै हाम्रा सहयोगी साथीभाइहरूले एउटा एउटा खरेटो हातमा बोकेर अगाडि आइदिनु हुन भनेर खेल मैदानतिर हामी लाग्दैछौँ र अब सरसफाइको कार्यक्रमहरू
यो अहिले यहाँ आएछ यहाँ।
अनि यस्तो गर्दाखेरि कहाँ?
दर्शकवृन्द, अहिले हामी केर्खा बजारको पश्चिम बस स्टेसनमा रहेको छौँ। खास गरेर यहाँनिर चाहिँ अहिले यो दसैँको उपलक्ष्यमा यो सरसफाइ अभियान चलाइराख्दै एउटा समस्या देखियो। खास गरेर बसमा यहाँ वेटिङ यो साइडमा होइन, यो प्रेक्षालयमा चाहिँ दमक बस दमक दिशातर्फ लाग्ने यो प्रेक्षालयमा चाहिँ यहाँ यो मधुकट, यो गुड्का, सिगरेट लगायत विविध यो कचडाहरू चाहिँ यहाँ देखिएको छ, प्लास्टिकहरू। अब यसलाई चाहिँ यहाँको अहिले खास गरेर केर्खा बजार व्यवस्थापन समिति, टोल विकास संस्था, केर्खा प्रहरी चौकी लगायत यहाँको सामाजिक सङ्घ संस्थाहरूप्रतिको यो ध्यान केन्द्रित गर्न चाहन्छु। यसको अब छिटै व्यवस्थापन गर्नलाई चाहिँ यहाँनिर केही डस्टबिनहरूको आवश्यकता देखिन्छ र सम्बन्धित सङ्घ संस्थाहरूको ध्यान आकर्षण होस् र यहाँ अब आउँदो दिनहरूमा चाहिँ यहाँ सरसफाइको व्यवस्था अनिवार्य देखिएको छ डस्टबिन। र यहाँ अहिले सरसफाइ गर्दै गर्दाखेरि तपाईँ एउटा युवा हुनुहुन्छ होइन?
हजुर।
यो अहिले यो पश्चिम बस स्टेसनमा चाहिँ यहाँ गुड्काहरू, मधुपारको धेरै प्लास्टिक कचडाहरू यहाँ तपाईँले साफ यहाँनिर गरिराख्नु भएको छ कि?
यहाँ त भोला खोला त्यसै पनि धेरै।
यसको यो तपाईँको विचारमा चाहिँ अबको नयाँ पुस्ताले चाहिँ यसको सरसफाइको यसको सोल्युसन के होला? नाम परिचय सहित।
मेरो नाम राजकुमार मण्डल, घर कमल 3 केर्खा। म यो भोलाको विषयमा चाहिँ के भन्न चाहन्छु भने अहिले हामी जुन युवा पुस्ताले भोला त क्रेजै छ है, कम्तीमा आफूले गरेको फोहोर चाहिँ आफै व्यवस्थापन गर्नु सक्नुपर्छ भन्छु म। अब बाटोमा हिँडिन्छ, भोला खाइन्छ, त्यो भोलाको खोल कम्तीमा गोजीमा हालेर हिँड्नुहोस्, कुनै ठाउँमा उचित ठाउँमा गएर व्यवस्थापन गरौँ त्यसैको होइन। हो त्यसरी
यसको मतलब यो सरसफाइ अभियानले मात्रै हुँदैन, पुग्दैन, आफै पनि सचेत हुनुपर्छ भन्ने यहाँको भनाइ।
होइन नि, सरसफाइ त तपाईँहरूले फोहोर गर्नुहुन्छ, हामीले कति दिन आएर बढाएर दिने भन्नु न। जस्तै तपाईँले भोला खाएर फ्यालेर जानुभयो, अब हामीले आएर टिपिदिने त त्यो हो, त्यो चाहिँ गर्नु भएन भन्ने कुरा हो।
हस् त, धन्यवाद यहाँलाई। स्वागत छ यहाँलाई हाम्रो याम्बु च्यानलमा।
यस धन्यवाद।
यो हजुर, यो अहिले नि केर्खा बजारमा यो दसैँको उपलक्ष्यमा सरसफाइ अभियान चल्दै गर्दा तपाईँको हार्डवेयर रहेछ कि यो सामानहरू अलिकति अव्यवस्थित देखियो, के चाहिँ यो तपाईँहरूले यतिकै राख्नुहुन्छ कि के अब यसलाई यतिकै?
व्यवस्थित तरिकाले राख्ने हो यसलाई होइन।
हजुर।
अब यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ पहिला योभन्दा धेरै फोहोर थियो यहाँ।
हजुर,
यो फोहोर भएपछि यो जति पनि सरसफाइ गरेर चाहिँ मैले
आफै पनि समाजसेवी हुनुहुन्छ होइन? अब यसको विकल्प चाहिँ यो बजारलाई सुव्यवस्थित गर्न चाहिँ के तपाईँको चाहिँ के छ विचारहरू?
सबैले जुन जे भन्नुहुन्छ त्यही गर्ने हो हामीले पनि। सबैको उहाँहरूको के धारणा छ त्यही गर्ने हो। तर यहाँ मात्रै होइन नि त, सबै लाइनै छ, अगाडिदेखि परदेखि छ होइन।
हजुर,
यो ग्यारेजदेखि लिएर परैसम्म छ तपाईँको होइन। सबै व्यवस्थित तरिकाले गर्नु पर्यो।
अब तपाईँहरूबाट सुरु हुन्छ।
सुरु हुन्छ, हाम्रैबाट सुरु हुन्छ। हामीले।
हस् त, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दै यस समावेशी महिला सशक्तिकरण केन्द्र, समावेशी महिला सशक्तिकरण केन्द्रका अध्यक्ष पूर्णिमा देवान लगायत फाल्गुनन्द टोल विकास संस्थाका अध्यक्ष सेलिना राईज्यू, यसै गरी सम्पूर्ण महिला समावेशी महिला सशक्तिकरण केन्द्रका साथीहरू टिमहरूलाई पनि धन्यवाद दिँदै हार्दिक आभार प्रकट गर्दै हाम्रो विशेष गरेर लुम्बिनी विकास ब्याङ्क लिमिटेडले हामीलाई केर्खामा समाजसेवामा हरेक कुरामा जुटेर हामीलाई साथ सहयोग पुर्याइराख्नु भएको छ, आफू पनि लागिराख्नु भएको छ। उहाँहरूले डोनेसन पनि प्रयोग गरेर हामीलाई खर्च उपलब्ध गराइदिनु भएको छ। लुम्बिनी विकास ब्याङ्कलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी हाम्रा टोल विकास संस्था, हाम्रो बजार भित्रको टोल विकास संस्था सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो फाल्गुनन्द टोल विकास संस्थाको अध्यक्ष सेलिना राईज्यूलाई पनि केही शब्द राखिदिनु हुन अनुरोध, धन्यवाद सहित केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ। आज कार्यक्रम चलाइरहनुभएका महिला समावेशी सशक्तिकरणका पूर्व अध्यक्ष गौराज्यू र यहाँ उपस्थित हुनुभएका मान्यजनहरू, बजार समिति फाल्गुनन्द टोल समिति, यहाँ विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका लुम्बिनी ब्याङ्क, हाम्रा बजार व्यक्तित्व, अग्रज व्यक्तित्वहरूमा म सेलिना राईकोबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आजको हाम्रो सरसफाइ कार्यक्रम एकदमै सान्दर्भिक तरिकाले सरसफाइ पनि भयो र हामीले समयमा नै सरसफाइ गरिसकेका छौँ। यहाँहरूको स्थानीयवासीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो फाल्गुनन्द टोलबाट जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई मेरो हृदयदेखि र हामी समितिको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। मैले चाहिँ एउटा यहाँनिर वर्षौनी हामीले सरसफाइ गर्दै आएकोमा चाहिँ मैले एउटा के देखेको छु भने यहाँनिर जसरी नै हामीले लुम्बिनी ब्याङ्कले आज 15वटा खरेटो र 10 कार्टुन पानी उहाँहरूले सहयोग गर्नुभएको छ र त्यसै गरेर यहाँ विभिन्न ब्याङ्कहरू छ, त्यो यहाँनिर भएको विशेष गरेर एनएमबी ब्याङ्कहरू पनि उहाँहरू हुनुहुन्छ। उहाँहरूको साथ कहिले पनि हामीले पाएका छैनौँ र उहाँहरूको साथहरू हामीले अहिलेसम्म मलाई चाहिँ थाहा पनि छैन। त्यही कारणले गर्दाखेरि यो धेरै जस्तो लुम्बिनी ब्याङ्कमा चाहिँ फोकस गरेर अबको आइन्दाको यो हाम्रो टोल विकासको खाताहरू, केही सङ्घ संस्थाको खाताहरू यो लुम्बिनी ब्याङ्कमा चाहिँ खोल्नुपर्छ भनेर चाहिँ म अनुरोध गर्दछु, किनभने उहाँहरूको सहयोगले हामीले धेरै यो खरेटोहरू यहाँ जम्मा गरेर धेरै पानीहरू पनि प्राप्त गरिसकेका छौँ। उहाँहरूले सहयोग गर्नु भनेको नै हामीले उहाँहरूलाई पनि सहयोग गर्नुहुन्छ। त्यसै कारण उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यहाँनिर धेरै उपस्थित हुनुभएको छ केर्खावासी, सङ्घ संस्था, रेड क्रसबाट आउनुभएका हाम्रा पुलिस प्रशासनज्यूहरू हुनुहुन्छ, ट्राफिक सरहरू हुनुहुन्छ, यता मान्यजनहरू हुनुहुन्छ, केर्खावासी बासिन्दा सबै मेडिकलहरूले हिजो यो दिनुमा धेरै यहाँ केर्खा बजारमा यहाँ सबैले एउटा एउटा खरेटो दिनुभएको छ, कसैलाई पानी दिनुभयो। यहाँदेखि हृदयदेखि नै फाल्गुनन्द टोल समितिबाट धन्यवाद दिँदै मेरो यो भनाइलाई यहीँ नै समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद फाल्गुनन्द टोल विकास संस्थाका अध्यक्षज्यू। यसै गरी बजार व्यवस्थापनका अध्यक्ष देवबु दाहालज्यू पनि हामीसँग लागेर बिहानदेखि उहाँ चाहिँ एक्सिडेन्ट परेर अलिकति घाइते अशक्त अवस्थामा पनि हुनुहुन्छ र पनि लागेर हामीलाई खटेर सरसफाइ अभियान कार्यक्रममा साथ पुर्याउनु भएको छ। र अब हामीले बारम्बार यो सरसफाइलाई यतिकै हामीले गरिराख्ने हो कि यसको नियन्त्रणको लागि के गर्ने भन्ने बजार व्यवस्थापनले अलिकति ध्यान आकर्षण पुर्याओस्। के भने अब हामीले यो ठाउँ ठाउँमा यो बाटो हिँड्ने बाहिरको मान्छेहरूले आवत जावत गर्ने मान्छे आगन्तुकहरूले चाहिँ यो फोहोर गुड्खा खाएर जताभावी फाल्ने, पानी खाएर बोतल फालिदिने, प्लास्टिक झोला झुन्डाएर जथाभावी फालिदिने, यो खालको चाहिँ नहोस्। बजार व्यवस्थापनले अब के गरोस् भन्ने हाम्रो आह्वान छ भने यो बजार व्यवस्थापनले एउटा एउटा ठाउँमा प्लास्टिकको डस्टबिन राखिदियोस्, त्यो नगल्ने चिजहरू चाहिँ यहाँ फालियोस् र यहाँनिर बाहिर फालेमा यसलाई यति जरिमाना राखिएको छ भनेर एउटा बजार व्यवस्थापनले यो रुट चाहिँ लागू गरोस्। किनभने हामीले जति सरसफाइ गर्छौँ त्यति नै भोलि यिनीहरूले आएर सोरिदिन्छ भनेर यो बजारमा विभिन्न किसिमका मान्छेहरूले यहाँनिर फोहोर मैला फालिराख्ने, हामीले कति समयसम्म यो अभियान गर्ने त, यो बारम्बार गर्ने होइन। हामीले एकचोटि गरेपछि उहाँहरूको ध्यान आकर्षण होस् र त्यसको व्यवस्थापन गरियोस् भन्दै उहाँका आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद यस समापन कार्यक्रमका सञ्चालक दिदी गौरव चापागाईज्यू। त्यसै गरी यस कार्यक्रममा सक्रिय रूपमा लाग्नुहुने पूर्व गाउँपालिका अध्यक्ष मेनुका काफ्लेज्यू, समावेशी टोल विकास समावेशी महिला सशक्तिकरणका अध्यक्षज्यू, फाल्गुनन्द टोल विकास अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, फाल्गुनन्द टोलका सम्पूर्ण बासिन्दाहरू र फाल्गुनन्द टोल मात्रै होइन, यता शान्ति सङ्गम टोलका पनि सम्पूर्ण बासिन्दाहरू, हाम्रो प्रहरी चौकीबाट खटिनुहुने प्रहरी चौकी इन्चार्जज्यू, ट्राफिकबाट खटिनुहुने ट्राफिकका साथीहरू, ब्याङ्कबाट हामीलाई विशेष फोकस गरेर पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहेँ मैले। विशेष हामी जति पनि यो सरसफाइ अभियानमा जोडिएका छौँ, हामीले पटक पटक सरसफाइ उहाँहरूले फोहोर मैला गर्दै गर्दा हामीले सरसफाइ गर्ने भन्दा पनि विशेष हामीले चाहिँ एकचोटि एक्जाम्पल गरेर देखाइदिने हो, यसरी गरौँ भनेर गर्ने हो। हामी आफै नागरिक सचेत भएनौँ भने यो सरसफाइ सदैव गरिराख्न पनि कसैले पनि सक्दैन र हामी सचेत हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। विशेष कुरा के भने हामी पोजिटिभ भाइब्समा अहिले हामी अगाडि बढेका छौँ। यो केर्खाको परिवर्तनका लागि सकारात्मक सोच बोकेर केर्खालाई परिवर्तन गर्न जरुरी छ, सजिलो छ, सकिन्छ, सबैजना मिल्नुपर्छ भनेर हामी सबै सङ्घ संस्थाहरू एक ठाउँ बिएर सम्पूर्ण कार्यक्रमहरू गरिरहेको अवस्था छ। यो कार्यक्रममा हामीलाई पनि जोड दिनुभएकोमा विशेष गरी यस कार्यक्रमका आयोजकज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले धेरै ठुलो एक गाडी, एक ट्र्याक्टर खाँदी खाँदी मैला निकाल्नु भनेको यो हामीमा आफैमा पनि लाजमर्दो कुरा पनि हो र एउटा सकारात्मक पक्ष पनि छ। तर यो चाहिँ अबदेखि नहोस् भन्नका लागि गर्नुपर्ने न्यूनीकरणका माध्यमहरू के के छन् हामीले अपनाउनुपर्छ। मलाई सजेस्ट भएअनुसार प्लास्टिकका उठाउन मिल्ने खालका फोहोरका के अरे फोहोर डस्टबिनहरू व्यवस्थापनको लागि अनुरोध गर्नुभएको छ। त्यसका लागि जतिसक्दो चाँडो गर्ने सक्नेसम्म हामी पहल गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। र हामीले बजार सौन्दर्यीकरणको लागि केही पहलहरू गर्दैछौँ। यो पनि एउटा पाटो हो, यो बजार सौन्दर्यीकरणको लागि एउटा पाटो हो। यो पछिल्लो स्थानीय सरकारको जाँदै गर्दाखेरि हामीलाई यो बाटो अन्तिम अन्तिममा भए पनि राम्रो बनेर अहिले हामीले केर्खा बजारको मुहार चेन्ज भएको देख्न पाएका छौँ। त्यसका लागि गाउँपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँ हामीसँग हुनुहुन्छ पूर्व गाउँपालिका अध्यक्षज्यू, उहाँको विशेष पहलमा पनि यो बाटो बनेको थियो, उहाँलाई पनि सम्झिन चाहेँ। र सङ्घ संस्थाबाट पाउनुभएकोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। फेरि पनि कुनै दिन कुनै बखत हामीले आवश्यक ठहर गऱ्यौँ भने यसरी नै जुटेर फेरि पनि गर्नेछौँ।
कहिलेसम्म गर्नेछौँ भन्दा यहाँका नागरिकहरू आफै सचेत भएर आफ्नो आँगन जहिलेसम्म बढार्नुहुन्न, आफ्नो आँगन घर अगाडि जहिलेसम्म सफा गर्नुहुन्न, उहाँहरूलाई हामी सम्झाउँदै बुझाउँदै हामीले गर्नु पऱ्यो र यसरी गर्नुपर्छ भनेर देखाउनु पऱ्यो भने हामी देखाउन तयार छौँ भन्दै यहाँहरू सम्पूर्णलाई अब उपरान्त केर्खा बजारलाई हामी केर्खावासीहरू सबै मिलेर राम्रो बनाउनेतिर प्रण गरौँ भन्दै र यो माथिको विशेष सम्झिनुपर्ने चाहिँ माथिको बाटोमा जुन मोटरसाइकल ग्यारेजहरूले हार्डवेयरहरूले राख्ने जुन भाँडाकुँडाहरू छ, उनीहरूको गाडी थोरै गाडीहरू छ, त्यसलाई विशेष तरिकाले हामी हटाउनेछौँ र उहाँहरूलाई त्यो विषयमा जानकारी गराउनेछौँ। र केही त हटेको पनि छ, अघि पत्रकारज्यूले पनि विशेष सम्झिनु भयो, उहाँले पनि इन्टरभ्यू लिनु हुँदै थियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँ क्यामेराम्यान साथी पनि हुनुहुन्छ, उहाँहरू पनि हामीसँग हुनुहुन्छ। यो मिडिया भनेको पनि एउटा यस्तो माध्यम हो जसले गर्दा अहिले हामी यहाँ गरिरहेका छौँ। यो गरेको कुराहरू चाहिँ घरमा बस्ने गृहिणीहरूलाई कतिजनाहरूलाई थाहा छैन, तर यो मिडियाले गर्दा पुऱ्याउँछ, सचेतना गराउँछ। उहाँहरूले यो मिडियाको थ्रुबाट पनि धेरै कुराहरू जान्नुहुन्छ। त्यसकारण उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु भन्दै अब सबैजना जुटौँ, केर्खालाई, केर्खा के हाम्रो 3 नम्बर वडालाई स्वच्छ हराभरा बनाऊँ, राम्रो बनाऊँ, बालमैत्री बनाऊँ, सबैको लागि बस्न लायक ठाउँ बनाऊँ भन्दै मेरा दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ टेकु दाहालज्यू, यस बजार व्यवस्थापनका अध्यक्ष। यसै गरी आदरणीय दिदी हामीसँगै लागेर हामीसँगै खटेर यस कमल गाउँपालिकालाई चाहिँ सुन्दर कमल गाउँपालिका बनाऊ भन्ने नाराका साथ लाग्नु भई र पूर्व अध्यक्ष यस कमल गाउँपालिकाकै लागि उहाँले जियो ज्यान दिएर लागि परेर उहाँ फेरि आज पनि हामीसँग जुटेर हामीलाई बिहानदेखि झाडु बढारेर सहयोग गर्नुभएको छ। आदरणीय दिदी, उहाँलाई चाहिँ हृदयबाट हाम्रो टिम सम्पूर्ण टिमबाट हृदयबाट आभार व्यक्त गर्दै केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गौराजी। आज समावेशी महिला सशक्तिकरण केन्द्र फाल्गुनन्द टोल विकास संस्थाको विशेष पहलमा 18-19वटा सङ्घ संस्थाको आयोजनामा यो केर्खा बजार सरसफाइ अभियानमा यस कार्यक्रमका प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष हुकुमसिंह राई यहाँबाट गइसक्नु भएको छ र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला रेड क्रस समितिका सभापति, रेड क्रस कमलका अध्यक्ष, सबै टोल विकास संस्थाका अध्यक्षज्यूहरू, समावेशी महिला सशक्तिकरण केन्द्रका अध्यक्षज्यू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, आम टोलवासी दाजुभाइ दिदीबहिनीहरू, सबैमा यहाँहरूलाई नमस्कार। हामी यो चाडबाडको अवसर पारेर हाम्रो टोललाई चाहिँ कम्तीमा यो केर्खा खास गरेर 3 नम्बर वार्डलाई कसरी व्यवस्थित गर्ने, कसरी सुन्दर बनाउने भन्ने उद्देश्यका साथ चाडबाडमा यो अभियानको रूपमा एउटा शुभकामना दिनको निम्ति अभियानको रूपमा जुन सरसफाइ अभियान थालनी गरिएको छ, यो आजबाट सुरुवात भएको छ। चाडबाडमा बाहिरबाट कमल गाउँपालिका खास गरेर केर्खाको मुटु यो केर्खा बजारमा आउने बाहिर बाहिरबाट आफ्नो घर फर्किनेहरूले केर्खा चाहिँ सुन्दर भएछ, केर्खा बजार राम्रो भएछ भन्ने यो देखाउने हाम्रो अभियान र सफा पार्ने, हाम्रो गाउँघरलाई सफा पार्ने अभियानमा आज हामीले जुन कार्यक्रमको आयोजना यो संस्थाले गरेको छ, म संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले यो सुरुवात गरेका छौँ, यो चेतनामूलक कार्यक्रम पनि हो। सँगसँगै रेड क्रसले अहिले डेङ्गुको लाभ्रा नियन्त्रण कार्यक्रम पनि हामीसँगै यो अभियानमा सहभागी भएर गर्यो। वास्तवमा डेङ्गुले अहिले महामारीको रूप लिएको छ, झापामा डेङ्गु फैलिराखेको छ। हामीसँग फोहोरजन्य वस्तुहरू, प्लास्टिकमा पानी जम्ने, बोतलमा पानी जम्ने, सफा पानीमा चाहिँ लाभ्राहरू बस्ने कारणले यसलाई चाहिँ नियन्त्रण गरौँ भनेर यो नियन्त्रण अभियानमा सबै केर्खावासी दाजुभाइ दिदीबहिनीहरू जुट्नु भएको छ। हामीले यो दिन मात्रै, आज मात्रै होइन कि हामी सबै दिन हाम्रो बजारलाई राम्रो बनाऊँ, हाम्रो टोललाई राम्रो बनाऊँ, अनि मात्रै हामी एउटा सभ्य नागरिक ठहरिनेछौँ। त्यसमा पनि अहिले बजारतिर यो गुड्का मधुहरू को चाहिँ धेरै आज सरसफाइ अभियानमा देखियो, धेरै फोहोर चाहिँ गुड्का मधुले भएको छ। त्यसैले बजार समिति यो वार्ड नम्बर 3 ले चाहिँ विभिन्न ठाउँमा डस्टबिनको व्यवस्था राखौँ। बजार का व्यापारीहरूलाई पनि अनुरोध गरौँ, यो गुड्का र मधुहरूलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने अलिक फोहोरलाई नियन्त्रण गर्न सकिने रहेछ। हाइवे छ, हाइवेमा चाहिँ खाएका बोतलका पानीहरू फालिएका छन्, त्यसलाई पनि एक ठाउँमा राख्ने व्यवस्था गरौँ। गाडी बिसाउँदाखेरि हामीले गाडीवालालाई पनि भनौँ, कम्तीमा गाडीमा फालिने, गाडीबाट फालिने जुन मधु, गुड्का र खानेपानीका बोतलहरू एक ठाउँमा राखिदिनुहोस् भनेर। अब हामीले यसरी नै अभियानको रूपमा यो बस स्ट्यान्डमा पनि हामीले एक दिन संस्थाको आयोजनाबाट यो कार्यक्रम गरौँ। प्रत्येक गाडीलाई भनौँ, तपाईँहरूले चाहिँ गाडी बाहिर नफालिदिनुहोस्, हाम्रो ठाउँलाई सुन्दर बनाउन खोजेका छौँ। यसै गरेर हामीले एउटा सभ्यताको पहिचान दिनको निम्ति चाहिँ हामीले केर्खावासीहरू सभ्य छन्, केर्खावासीमा एउटा सभ्यताको पहिचान दिन खोजिराखेका छन्। यो सन्देश आजबाट यो चाडबाडको अवसरमा जुन अभियान सुरु गरिएको छ, म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न टोल समितिहरू यहाँ सहभागी बन्नुभएको छ। समावेशी महिला सशक्तिकरण, पत्रकारहरू, सुरक्षाकर्मीहरू, अझै नजिकै हामीसँग चाहिँ 21 नम्बर बाहिनी छ। अब आगामी कार्यक्रम गर्दाखेरि 21 नम्बर बाहिनीलाई पनि अनुरोध गरौँ र हामीले केर्खादेखि कमल पुलदेखि रतुवा पुलसम्म एउटा सफा सडकको दुईतिर किनारमा सफा पार्ने अभियानमा हामी केर्खावासीहरू, खास गरेर समावेशी महिला सशक्तिकरण केन्द्रले यसको आयोजना गरियोस् र यो गर्दाखेरि सबै नागरिकहरूलाई आह्वान गरेर अब तिहार लाग्दैछ, तिहारको अवसरमा पनि हामीले यो कार्यक्रमलाई यसरी नै हामीले गऱ्यौँ भने हाम्रो ठाउँमा एउटा सचेतना कार्यक्रम पनि हुनेछ। सबै मान्छेहरूले, सबै नागरिकहरूले मेरो ठाउँ सचेत म छु, त्यसैले मेरो ठाउँमा सफा गर्नुपर्छ भन्ने एउटा चेतनाको विकास गर्ने चेतनामूलक कार्यक्रमको आज यो सुरुवात हो र यसलाई चाहिँ निरन्तर दिउँ भन्ने कुरा यहाँहरूसँग राख्दै सबै सहभागी हुने महानुभावहरूलाई म सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दिदी मेनुका काफ्लेज्यू, यहाँलाई चाहिँ आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। अझै पनि हाम्रो टिमहरूले चाहिँ यहाँ सरसफाइ अभियान टुङ्ग्याएकै छैन, उहाँहरू लागिराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ र हाम्रो आदरणीय व्यक्तित्वहरूलाई चाहिँ हामीले औपचारिक कार्यक्रमहरू चाहिँ समापन गरौँ। गाडीबाट फोहोर उठाएर हाम्रो लाने क्रम भइरहेछ, साथीहरू फोहोर उठाइराख्नु भएको छ। यो क्रमलाई चाहिँ अब एकैछिन पछाडि विसर्जन गर्दै हाम्रो औपचारिक कार्यक्रम चाहिँ यहीँ विसर्जन भएको घोषणा गर्दै समावेशी महिला सशक्तिकरणका अध्यक्षलाई यो कार्यक्रम समापन भएको घोषणा गर्दै आफ्नो शब्द राखिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद गौरव चापागाईज्यू। आज हाम्रो समावेशी महिला सशक्तिकरण केन्द्र र फाल्गुनन्द टोल विकास संस्था र केर्खा प्रहरी चौकीद्वारा चाहिँ आयोजित बृहत सरसफाइ कार्यक्रममा प्रमुख अतिथि हुकुम राईज्यू, विशिष्ट अतिथि हाम्रो अग्निप्रसाद कोइरालाज्यू र मानवता सदस्य दिदी आदरणीय दिदी श्री मेनुका काफ्लेज्यू र यसै गरी समाजसेवीज्यूहरू, पत्रकारज्यूहरू, केर्खा प्रहरी इन्चार्जज्यूहरू, बजार समिति अध्यक्षज्यूहरू, सम्पूर्णमा मेरो नमस्कार, सेवारो छ्याछल्लो। हाम्रो यो केर्खा बजार कमल गाउँपालिकाको मुख्य बजार हो र विशेष गरी चाडपर्व नजिकिँदैछ, हाम्रो महान चाडपर्वहरू, यसलाई लक्षित गरेर हामीले केर्खा बजारको मुहारलाई सुन्दर नगरी स्वच्छ वातावरण बनाउनको लागि हामीले छलफल के अरे सरसफाइ कार्यक्रम अगाडि बढाएका छौँ र यो चाडपर्व मात्र नरहेर यो सचेतना कार्यक्रम पनि हो र हामीहरू प्रत्येक आमवासी केर्खाहरू घर घरबाट चेतना जगाएर अघि बढ्नु पर्दछ। स्वच्छ वातावरण बनाउनको लागि हाम्रो कर्तव्य पनि हो, यसलाई पालना गर्दै जानुपर्छ र आगामी दिनहरूमा पनि यसरी नै यस कार्यक्रमलाई अभियानकै रूपमा निरन्तरता दिने जानुपर्दछ भनेर अनुरोध पनि गर्दछु। र आज हामीलाई यस सरसफाइ कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हाम्रा लुम्बिनी विकास ब्याङ्कका सरहरू, यस्तै हाम्रो पुनः जीवन संस्थान प्रतिष्ठानका मेरा प्यारा भाइहरू, रेड क्रस सोसाइटीका सरहरू, यस्तै बुद्धिजीवी सर्कलका दिदीहरू र सम्पूर्णले हामीलाई हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएको छ र सम्पूर्णमा हाम्रो संस्थाको तर्फबाट र फाल्गुनन्द संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आजको मन्तव्य यहीँ बिट मार्न चाहन्छु र यहीँ समापन भएको पनि घोषणा गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
यहाँ फोटो सेसन समावेशी महिला सशक्तिकरण केर्खाबाट भइरहेको कुरा छ। मेन मूल अगुवा समावेशी महिला सशक्तिकरण महिलाहरूबाटै यो केर्खा बजारमा आज सरसफाइको यो आज सरसफाइ लगभग सकियो होइन, सकिसकेपछि अहिले यो फोटो
उठाउन बाँकी छ हाम्रो।
ए हो, अझै फोहोर उठाउन एक सरो बाँकी छ र अहिले चाहिँ यहाँ सम्पूर्ण खास गरेर आधा आकाश अगटेको महिलाहरूमध्ये केर्खामा पनि महिलाहरूको यो जागरण एउटा निकै सकारात्मक रहेको छ। जे जस्तो भए पनि यो केर्खा बजारलाई सफाइ, हाम्रो केर्खा राम्रो केर्खा बनाउनलाई उहाँहरू जुटिरहेको यो अभियान सबैले आज सबै सङ्घ संस्था, बुद्धिजीवी, स्थानीय सरकार सबैको साथ रहेको छ। यो समर्थन जुटाउन महिला समावेशी सशक्तिकरण र फाल्गुनन्द टोल विकास संस्था, शान्ति सङ्गम टोल विकास संस्था, केर्खा प्रहरी चौकी लगायतले एउटा सबैले आह्वान गरेकोलाई स्थानीयवासी लगायत अन्य ठाउँबाट पनि कमल गाउँपालिका, लोखनपुर रेड क्रस सोसाइटीद्वारा डेङ्गु नियन्त्रणको लागि पनि आज यो दबाई हान्ने काम भएको थियो।